यो जब हामी सेक्सको बारेमा कुरा गर्छौँ, यौनको बारेमा कुरा गर्छौँ भनेदेखि संसारमा दुईवटा विचार छ यौनको बारेमा। संसारका जुनसुकै मानिसहरूलाई हामीले उनी अब यो यौन अथवा सेक्सको बारेमा मान्छे ओपनली कुरा त गर्दैन, होइन, त्यति विषयको वस्तु हुँदैन। तर कुरा नगरे पनि भित्र मनमा एउटा फिलोसोफी लिइरहेको हुन्छ, यो भने चाहिँ यस्तो हो भनेर त्यसरी लिइराखेको हुन्छ। र तपाईँको सेक्स अथवा यौन सम्बन्धी फिलोसोफी कस्तो छ, यौन र अथवा सेक्स सम्बन्धी तपाईँको फिलोसोफी अनुसार त्यसलाई कसरी बुझ्नुभएको अनुसार तपाईँको व्यवहार हुन्छ। प्राय जसो हाम्रो व्यवहार, हाम्रो काम चाहिँ प्राय जसो हाम्रो देखिने व्यवहार चाहिँ हाम्रो नदेखिने विश्वासमा आधारित हुन्छ। हामीले के गर्छौँ भन्ने कुरा हामीले के कुरामा विश्वास गरेका छौँ भन्ने कुरामा आधारित हुन्छ। त्यस कारणले गर्दा यहाँ सबभन्दा पहिला बुझ्नुपर्ने कुरा, त्यो विषयमा जानुभन्दा अगाडिको कुरा चाहिँ के छ भनेदेखि हामीले प्राय जसो हाम्रो अहिलेको व्यवहारहरू जति तपाईँले देख्नुहुन्छ त्यो व्यवहारहरू चाहिँ हाम्रो भित्र अनकन्सियसली हामीले नजानिकन ओहो यो त मैले यस्तो विश्वास थाहा छ नि त मलाई भन्ने त्यो हिसाबले हामीले जो विश्वासको आधारमा हाम्रो व्यवहार हुन्छ भन्ने कुरा हामीले बुझौँ। त्यस कारणले गर्दाखेरि अनि अर्को कुरा थाहा पाउनुपर्ने, हाम्रो आशा, तपाईँको what is your ultimate hope, तपाईँको वास्तविक तपाईँको जीवनको सबभन्दा मुख्य कुरा तपाईँलाई के हो, त्यसमा तपाईँले जसरी विचार गर्नुहुन्छ त्यसको आधारमा पनि के हुन्छ, तपाईँको व्यवहार हुन्छ। अनि मैले चाहिँ यो संसारका मानिसहरूले जसरी विचार गरिरहेका छन् त्यो किन विचार गरेका छन् र त्यो विचारको कारणले उनीहरूको कस्तो कामहरू भइराखेको छ भन्ने कुरा हामीहरू चाहिँ हेर्नेछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनका एकदमै महत्त्वपूर्ण कुराहरू होइन, विशेष गरेर सेक्स, मनी, पावर, यो कुरालाई हामीले कसरी ह्यान्डल गर्छौँ भन्ने कुरा चाहिँ केमा भर पर्छ, कन्सियसली अथवा अनकन्सियसली हामीले के कुरालाई विश्वास गरेका छौँ, what is our belief system, what is our ultimate hope, त्यसको आधारमा हाम्रो चाहिँ के हुन्छ, हाम्रो व्यवहार हुन्छ। ल, मैले के भनेछु भनेदेखि हाम्रो विश्वासको आधारमा हाम्रो व्यवहार हुन्छ र तपाईँले संसारमा विभिन्न किसिमको व्यवहार देख्नुहुन्छ। संसारमा भएको विभिन्न किसिमको व्यवहारलाई दुई भागमा विभाजन राख्न सकिन्छ। There are two views regarding sex. What is sex भन्यो भनेदेखि there are many many answers, होइन, फरक फरक मान्छेले फरक फरक उत्तर दिन्छ, तर त्यो सबै एन्सरहरूलाई हामीले दुई ठाउँमा विभाजन गर्न सकिन्छ। There are two category, you can categorize in two subject अथवा टु क्याटेगोरिज, होइन, दुईवटा भागमा विभाजन गर्न सक्छ मान्छेले चाहिँ यो यौनलाई अथवा सेक्सलाई चाहिँ कसरी विश्वास गर्छ भन्ने। एउटा कुरा चाहिँ यो पहिलो कोरिन्थी 6 अध्यायको 13 पद अनुसार छ। तपाईँले हेर्नुहोस् यहाँ के कुरा लेखेको छ, भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो। भन्नु खोजेको चाहिँ के हो, एउटा किसिमको विचारले के गरेर हेर्छ भनेदेखि sex is just like a food. यौन भनेको चाहिँ खानेकुरा जस्तै हो, यो चाहिँ एउटा शरीरको एउटा आवश्यकता हो, होइन। तपाईँलाई भोक लागेको छ भने खाने हो, भोक लागेको छैन भने नखाने हो। अनि जुन मानिसहरूले यौनलाई एउटा पेटको लागि खानेकुरा हो, खानेको लागि पेट हो, तर वास्तवमा लास्टमा गएर परमेश्वरले पेट पनि नाश गरिदिनुहुन्छ, पेट नाश हुन्छ, पेटभित्र खानेकुरा पनि नाश हुने भइहाल्यो। त्यो भएकोले गर्दाखेरि मानिसहरूले चाहिँ कसरी विचार गर्छन् भनेदेखि खासै त्यति सिरियस लिनु पर्दैन, you don't have to be serious भन्ने एउटा विचार छ भनेदेखि दोस्रो विचार चाहिँ 7 अध्यायको 1 पदमा छ। अब तिमीहरूले लेखेका कुराहरूका विषयमा हेरौँ, पुरुषले विवाह नगर्नु असल हो। वास्तवमा यो ट्रान्सलेसन मिल्दैन, होइन। तपाईँले इङ्ग्लिस बाइबलमा, कुनै पनि इङ्ग्लिस बाइबलमा हेर्नुभयो भने it is good for a man not to have sexual relations with a woman भनेर लेखेको छ।
यो विषय किन ल्याएको भनेदेखि यो दुईवटा दुई विपरीत विषयहरू हुन्। एउटाले के भन्छ, यौन भनेको चाहिँ एउटा एकदमै साधारण कुरा हो, तपाईँको शरीरको आवश्यकता हो, जसले चाहिँ के छ, यो एउटा चाहिँ जसरी हाम्रो पेटको लागि खानेकुराको आवश्यकता भएको जस्तै तपाईँको शरीरको लागि यौनको पनि आवश्यकता छ र तपाईँको आफ्नो आवश्यकता अनुसार गर्नुहोस्, के राम्रो नराम्रो मतलब नगर्नुहोस्, खानेकुरा पिरो अमिलो खाएको जस्तै खानुहोस् भन्ने एउटा विचार छ भनेदेखि अर्को एउटा विचार चाहिँ sex is dirty, sex is defiling, sex is bad, you should as possible, if it is possible you should never have it. यो चाहिँ के छ, यौन भनेको चाहिँ एउटा एकदमै खराब कुरा हो, फोहोर कुरा हो, यसको कुरै पनि नगर तिमीहरूले, यसमा कुनै कोहीसँग यो सम्बन्ध राख्दा पनि नराख होइन, र यो भनेको चाहिँ एकदमै नराम्रो कुरा हो। होली म्यान, एउटा पवित्र मान्छेले यो कहिले पनि योसँग सम्बन्धित गर्दैन। Holy man will have nothing to do with sex भन्ने कुरा खालि हुनसक्छ परिवारको लागि आवश्यकता, यो छोराछोरी जन्माउनको लागि आवश्यकता छ, तर but holy people should abstain from this भन्ने एउटा आइडिया छ। पावलले यहाँ कुरा गर्दाखेरि यो चाहिँ आजभन्दा झन्डै झन्डै 2000 वर्ष अगाडिको कुरा हो होइन। त्यतिखेर कोरिन्थी सहरमा यो दुईवटा विचार एकदमै व्याप्त थियो। यो विचार चाहिँ किन व्याप्त थियो भनेदेखि यो चाहिँ एउटा ग्रिक अन्डरस्ट्यान्डिङ, ग्रिक फिलोसोफीबाट आउँदछ। ग्रिक फिलोसोफीमा सबभन्दा पहिला यहाँनिर के छ भनेदेखि पहिलो विचार चाहिँ whatever is materialistic thing is evil. जे पनि यो शारीरिक कुराहरू छ त्यो शारीरिक कुराहरू सबै चाहिँ एकदमै खराब कुरा हो। त्यसकारण यो बाटो चाहिँ के हुनुपर्छ, you have to abstain from this. तपाईँले चाहिँ सकेसम्म यसलाई चाहिँ के छ, छुनै हुँदैन, गर्नु हुँदैन भन्ने एउटा विचार छ भनेदेखि अर्को पनि वास्तवमा ग्रिक फिलोसोफी नै हो। अर्कोले पनि के भन्छ, तपाईँले चाहिँ यो एउटा चाहिँ नेसेसिटी हो, तपाईँको एउटा शरीरको आवश्यकता हो, यसलाई चाहिँ त्यस्तो सिरियस लिनु पर्दैन भनेर भन्छ। र today after thousands of year, हजारौँ वर्ष बितिसकेपछि मानिसहरू यही दुईवटा भागमा विभाजन छ। तपाईँ अलिकति लिबरल, अलिकति वेस्टर्न होइन, तपाईँले हलिउड, तपाईँ हलिउडको कल्चर, not American life, तर हलिउड त्यो फिल्ममा देखाउने कल्चरलाई हेर्नुहुन्छ भनेदेखि त्यो फिल्ममा देखाउने कल्चरले आजभोलि 21औँ शताब्दीमा जुन किसिमले यो भइरहेछ, तपाईँले चाहिँ के छ, it's like a they are taking it like a food होइन, शरीरको लागि पेट हो, पेटको लागि शरीर हो, एक दिन दुवैजना जान्छ। त्यस कारणले गर्दाखेरि यसको निम्ति त्यस्तो सिरियस छैन भनेर एकदमै सजिलैसँग यसलाई लिइराखेको एउटा समूह छ भनेदेखि अर्को एउटा समूह छ जो चाहिँ एकदम कन्जर्भेटिभ छ, जसले चाहिँ फ्यामिली भ्यालुलाई लिन्छ होइन, जसले एउटा सकेसम्म नगर क्याथोलिकहरू होइन, क्रिस्चियन क्याथोलिकहरूले पनि के छ, यदि फादर हुने हो भनेदेखि के गर्नु, के हुन्छ, तपाईँ बिहा गर्नु हुँदैन, अल प्रिस्ट रिमेन सिङ्गल होइन। क्याथोलिक चर्चमा जहिले पनि फादर उनीहरूले विवाह गर्दैन। सिस्टर्सहरू छ त्यहाँनिर, उनीहरू के छ, they take the vow of celibacy, विवाह नगरिकन उनीहरू चाहिँ के गर्छ, यो त्यसको त्यो भाव लिएर I am not going to be engage sexually in my whole life because deep down root चाहिँ के हो, sex is bad, sex is dirty, it's defile भन्ने त्यो अन्डरस्ट्यान्डिङ भएको कारणले गर्दाखेरि हो। जानी नजानिकन we are always, हाम्रो विचार पनि यो दुईवटा थटको बारेमा के छ, कहिले यो जस्तो, कहिले त्यो जस्तो, कहिले यो जस्तो, त्यो जस्तो भइरहेको हुन्छ। अनि यो भ्यूमा हाम्रो प्रश्न आउन सक्छ होइन, what is the biblical understanding, बाइबलले चाहिँ के भन्छ त वास्तवमा, what is the right? यो चाहिँ एकदमै खानेकुरा जस्तो छाडा प्रकारले गर्नुपर्ने कुरा हो कि अथवा यो चाहिँ एकदमै इभल कुरा, यसलाई छुनै नहुने, सकेसम्म सेलिब्रेट हुने, सक्दै सकेन हार खायो भनेदेखि चाहिँ ल एकदम बिहा गर्नुपर्ने, सकेसम्म यहाँ पावलले भनेको छैन होइन, सकेसम्म तिमीहरूको के छ, विवाहित पुरुषहरूले बिहा नगरेको हुन्छ भन्ने जस्तो कुराहरू चाहिँ गरेछ। What is वास्तवमा खास चाहिँ के हो भन्ने कुरा हामीहरूको मनमा आउन सक्छ। अनि यहाँनिर बुझ्नुपर्ने कुरा, यो खण्डमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि पहिलो कोरिन्थी यो 6 अध्यायको 18 पद, यहाँ 18 पदमा के लेखेको छ भनेदेखि व्यभिचारदेखि अलग बस, Flee from sexual immorality, have nothing to do with it. वास्तवमा पावलले फ्ली फ्रम सेक्स भनेको होइन, तर सेक्सुअल इमोरालिटी। वास्तवमा यो यहाँ हाम्रो नेपालीमा चाहिँ व्यभिचार भनेर लेखेको छ होइन, ग्रिकमा चाहिँ प्रोनिया अथवा पोर्निया भनेर पनि भन्छ होइन, जसबाट पोर्नोग्राफी आयो। यसले भन्न खोजेको कुरा चाहिँ के छ, व्यभिचार भन्नाले के बुझ्नुहुन्छ भने त मिल्न पनि मिल्छ होइन। Any sexual relation that is outside of marriage, विवाहभन्दा बाहिरको सबै यौन सम्बन्धलाई चाहिँ के भन्छ, व्यभिचार भनेर भन्छ होइन। अनि पावलले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि खालि यो नगर मात्र भनेको छैन, योबाट अलग बस भनेर भनेको छ। अनि त्यति मात्र अरू जुनसुकै पाप जो मानिसले गर्छ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले चाहिँ के छ, आफ्नै शरीरको विरुद्धमा पाप गरेको हुन्छ। खास भन्नु खोजेको कुरा चाहिँ के हो, के छ यसमा होइन, यो एकदमै किन यसमा चाहिँ धेरै यो जोडेको, अरू पापभन्दा यो पाप चाहिँ किन फरक भनेर भन्दाखेरि यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि तल यसले भन्छ तिमीहरू यहाँ तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीर विरुद्ध गर्छ, तिमीहरू शरीर पवित्र आत्माको मन्दिर हो जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका हौ। यहाँनिर चाहिँ अलिकति यो दुईवटा शरीर व्यभिचार गर्दाखेरि के हुन्छ भन्दाखेरि दुईवटा शरीर एक हुन्छ जस्तो लाग्छ होइन, अनि ती दुईहरू एक भए भन्दाखेरि वास्तवमा हामीले बुझ्नुपर्ने आइडिया चाहिँ खालि यो चाहिँ दुईवटा शरीर शारीरिक मिलन मात्र होइन। वास्तवमा पावलले बुझाउनु खोजेको कुरा चाहिँ के छ भनेदेखि यो चाहिँ एउटा एक हुने चाहिँ पर्सनहुड हो। तपाईँको व्यक्तित्व अर्को व्यक्तिसँग एक हुन्छ। जस्तै विवाह गरिसकेपछि अघि हामीले विवाहको बारेमा के हेर्दै थियौँ भनेदेखि जब कुनै एउटा मानिसले विवाह गर्छ भनेदेखि उसले उसको ल्याङ्ग्वेज आईबाट वीमा जान्छ। उसले चाहिँ खालि आफ्नो लागि मात्र सोच्नु पाउँदैन, उसले अब दुवैजनाको लागि सोच्नुपर्छ। विवाह गर्नासाथ उसको आइडेन्टिटी चेन्ज हुन्छ, उसको परिचय परिवर्तन हुन्छ। अनि यहाँ पावलले दिन खोजेको आइडिया चाहिँ के छ भनेदेखि खालि यो चाहिँ एउटा शारीरिक सम्बन्ध, यो जुन यो पहिलो विचारधारा छ जसले चाहिँ पेटको लागि खानेकुरा, खानेको कुराको लागि पेट भनेको जस्तै यो एउटा शारीरिक आवश्यकता मात्रै हो भन्ने कुरा चाहिँ होइन। यदि यो खानेकुरा जस्तो मात्र भएदेखि के खाने के नखाने भनेको भएदेखि यो एउटा ठुलो पाप हुने थिएन। तर यो चाहिँ एउटा के छ, हामीले बाइबलले यसलाई एकदमै गम्भीरता साथ लिएको कारणले गर्दाखेरि चाहिँ यहाँभित्र धेरै ठुलो गहिरो एउटा रहस्य चाहिँ लुकेको छ। जब कुनै व्यक्तिले अर्को व्यक्तिसँग यौन सम्बन्ध राख्छ भनेदेखि उनीहरूको खालि शरीरमा मात्र एक हुँदैन, वास्तवमा उनीहरूको त्योभन्दा ठुलो रूपले एक हुन्छ। उनीहरूको व्यक्तित्व, उनीहरूको दुईवटा व्यक्ति एक हुन्छ भनेको जस्तो हुन्छ। खालि एउटा चाहिँ अब यहाँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि तपाईँले आफ्नो परिचय कसरी गर्नुहुन्छ? तपाईँले अब कतिपटक अहिलेको 21st सेन्चुरीमा कतिजना मानिसहरूले के भन्छ भनेदेखि नो स्ट्रिङ्स एट्याच्ड भन्ने एउटा टर्म छ। भनेको मतलब चाहिँ खालि अब त्यो चाहिँ एउटा के छ भनेदेखि यस्तो खालको फिलोसफी जसले चाहिँ पेटको लागि भोजन, भोजनको लागि पेट हो, ल हामीले चाहिँ यो गर्छौँ तर यसमा विवाह गर्नै पर्छ भन्ने छैन, त्यो केही पनि छैन। खालि यो चाहिँ एउटा just let's just meet the need of the शरीर, शरीरको आवश्यकतालाई मात्रै पूर्ति गरौँ भन्ने किसिमको जब विचार आउँछ भनेदेखि अनि वास्तवमा जसले पनि त्यसो गरेको हुन्छ, तपाईँले त्यो व्यक्तिलाई, त्यो मानिसहरूलाई हेर्नुभयो भनेदेखि वास्तवमा उनीहरूले चाहिँ एम्प्टिनेसतिर गइरहेको हुन्छ, उनीहरूले चाहिँ आफ्नो आइडेन्टिटी लुज गरिराखेको हुन्छ। वास्तवमा गएर कहिल्यै पनि उनीहरूले चाहिँ यो एउटा चाहिँ साधारण कुरा हो भने त्यत्तिकै लिइराख्न सकेको हुँदैन। अनि यहाँ त्यसलाई बुझ्नको निम्ति यो विशेष गरेर यो 27 र 28 पदमा हामीले हेर्नुपर्छ। त्यसको एउटा ब्याकग्राउन्ड हामीले बुझ्यौँ भनेदेखि बुझ्न सजिलो हुन्छ। अब यहाँनिर चाहिँ 27 र 28 पदमा, 7 अध्यायको 27 र 28 पदमा लेखेको कुरा एकदमै अचम्मको कुरा छ होइन, तर पनि यसलाई बुझ्यो भनेदेखि एउटा नयाँ कुरा हामी थाहा पाउँछौँ। यहाँ के लेखेको छ भने, के तिमीले विवाह गरेका छौ? त्यसो भए आफ्नी पत्नीबाट छुट्न नखोज। के तिमी अविवाहितै छौ? त्यसो भए विवाह गर्न नखोज। यसो हेर्दाखेरि यहाँनिर चाहिँ पावलले बिहा गरेको छैन भनेदेखि त बिहा गर्न नखोज भनेर लेखिरहेको छ होइन यहाँनिर। अब तपाईँहरू कतिजना मर्कामा पर्न सक्छ। यहाँ के भनेको छ? के तिमीले विवाह गरेका छौ? त्यसो भए आफ्नी पत्नीबाट छुट्न नखोज होइन। के तिमी अविवाहित छौ? त्यसो भए विवाह गर्न नखोज। आपदमा पर्नुभयो तपाईँहरू होइन। यहाँनिर चाहिँ के लेखेको छ? के तिमी अविवाहित छौ? त्यसो भए विवाह गर्न नखोज भनेर लेखेको छ। विवाह गर्नु खोज्यो भनेदेखि यहाँ त अब नमिल्ने हो कि भन्ने तपाईँको मनमा आउन सक्छ होइन। यो 27 यहाँ वास्तवमा पावलले भन्नु खोजेको कुरा चाहिँ के हो? यहाँ एउटा रिभोल्युसनरी आइडिया छ बिहाइन्ड these versus. यहाँ यो बुझ्नको लागि चाहिँ त्यतिखेरको समयको मानिसहरूले कसरी विचार गरेको छ, त्यो कुन विचारमा यो आयो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। हामीले जुनसुकै मान्छेले जेसुकै भने पनि उसले भनेको कुरा मात्र सुन्ने होइन, उसले किन भन्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ। के भन्यो मात्र भन्ने होइन, तर किन भन्यो उसले जे कुरा भन्दैछ। यहाँनिर जुन बेला यो पावलले यो कुरा लेखेको थियो भनेदेखि त्यो समयमा कुनै पनि मानिसको परिचय एक इन्डिभिजुअली हुँदैन थियो। कुनै मान्छे जस्तै आएको छ भनेदेखि तपाईँले मेरो नाम यो हो भनेर भन्नुभयो भनेदेखि तिमी को हो भन्दाखेरि म यो हो भने, अनि तिम्रो कुन घर, तिम्रो परिवार को हो? Your identity is attached with your family होइन। तपाईँको यदि परिवार छैन भनेदेखि तपाईँ हुनुहुन्न। यदि तपाईँले समाजमा तपाईँको एउटा आइडेन्टिटी छ भनेर राख्ने हो भनेदेखि चाहिँ तपाईँको आइडेन्टिटी सधैँ तपाईँको आमा बुवासँग, तपाईँको छोराछोरीसँग, तपाईँको परिवारसँग जोडिएको हुन्छ। त्यसकारण यदि कसैको छोराछोरी छैन भनेदेखि एकदमै ठुलो एउटा नराम्रो जस्तो सोचेको कारण चाहिँ किन भन्दाखेरि, if you have no family, if you are just individual, you have no value. तपाईँको कुनै पनि के छैन, परिचय छैन, तपाईँ को पनि होइन। If you have no family, you are nobody. त्यो किसिमको एउटा समाज थियो। अनि कुनै पनि एडल्ट सिङ्गलहरू चाहिँ थिएन। Only adult singles in those days were prostitutes. विवाह नगरेको एडल्टहरू नै हुँदैन थियो। यदि कुनै स्त्रीको विवाह छ, श्रीमान मर्यो भनेदेखि 2 वर्षभित्र उसले बिहा गर्नु पर्थ्यो। 2 वर्षभित्र बिहा गरेन भने सरकारले उसलाई फाइन तिराउँथ्यो, त्यो केटीलाई, स्त्रीलाई। अनि सिजर अगस्टसको पालोमा तपाईँले हेर्नुभयो भने त्यो नियम, रोमी साम्राज्यको पालोमा नियम के थियो भनेदेखि तपाईँ यदि श्रीमान मर्यो भने श्रीमतीले बिहा गर्नुपर्छ, 2 वर्षभित्र गरिसक्नुपर्छ, भएन भने के हुन्छ, तपाईँलाई कारवाही हुन्छ। Single adulthood was absolutely illegitimate, not acceptable. हुन त हाम्रो हिन्दू ब्याकग्राउन्डमा पनि वास्तवमा के छ, त्यस्तै त्यस्तै छ। कसैको श्रीमान मऱ्यो भनेदेखि त उसले त फेरि बिहा गर भन्दैन, मर भन्छ। तिमी चाहिँ अब के गर, तिमी चाहिँ बाँचेर हुँदैन, सती जाऊ। तपाईँले सुन्नुभएको छ सती प्रथा भन्ने होइन। श्रीमतीहरू चाहिँ के छ, श्रीमान मरे यदि के गरेर मऱ्यो भनेदेखि श्रीमानसँगै मर्नुपर्ने। वेस्टर्न कल्चरले चाहिँ बिहा गर भनेर भनेछ होइन। हाम्रो इस्टर्न कल्चरहरू चाहिँ त्यति लिबरल छैन, तर मर भनेर भनेको छ। यसो हेर्दाखेरि इस्टर्न भ्यालु राम्रो भन्ने देख्न सक्ला कतिजनाले। वास्तवमा हाम्रो कतिवटा कल्चरहरू चाहिँ एकदम पिपलको मानिसहरूलाई वास्ता नगर्ने किसिमको छ, हाम्रो झन् खराब छ। तर त्यतिखेर चाहिँ के छ भनेदेखि, किन भनेदेखि यदि अब कुनै स्त्रीको श्रीमान मर्न साथ सोसाइटीमा अब एकदमै गलत हुन्छ, त्यहाँनिर गलत किसिमको अब मान्छेहरू त्यसले सोसाइटी नै बिगार्न सक्छ अब त्यहाँनिर। किनभनेदेखि अहिले जस्तो इन्डिपेन्डेन्स आएको छैन होइन, एकदमै यो एउटा छुट्टै किसिमको सोसाइटी छ जुन सोसाइटीमा एक्लै मानिस जिउनै सक्दैन। त्यो भएकोले गर्दाखेरि यहाँ जब पावलले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि तिमीहरू बिहा गरेको छ ठिकै छ, तर तिमीहरू बिहा गरेको छैन भनेदेखि तिमीहरू सिङ्गल भए पनि हुन्छ।
It is okay to remain single भन्नु खोजेको मतलब त्यतिखेरको लागि एउटा रिभोल्युसनरी आइडियाज थियो। जब क्रिस्चियनहरूको बिचमा विधवाहरू भयो भनेदेखि क्रिस्चियन सोसाइटीले चाहिँ के गर्थ्यो, विधवाहरूको चाहिँ वास्ता गर्थ्यो। त्यसकारण विधवाहरू कुखुराहरूलाई तिमीहरूले चाहिँ एकदम हेर्नुपर्छ भन्ने कारण त्यो विचार किन आएको भनेदेखि, किनभनेदेखि सोसाइटीमा विधवा र टुक्राहरूको आइडेन्टिटी नै छैन। त्यो आइडेन्टिटी नै नभएको ठाउँमा क्रिस्चियन यो जब विश्वासीहरू आयो, विश्वासीहरू चाहिँ के सिकायो भनेदेखि विवाह नगरे पनि तिम्रो चाहिँ के छ, आइडेन्टिटी छ। अनि त्यो आइडेन्टिटी चाहिँ के छ भनेदेखि खालि विधवाहरूको लागि मात्र होइन, यदि कुनै विवाह नगरेको केटाहरूले पनि बिहा छ भने बिहा नगरे पनि ठिक छ, it's okay to be single भन्ने कुरा आइडिया चाहिँ कहाँ कसले दिनु खोजेको हो, पावलले दिनु खोजेको हो। त्यसकारण यहाँ जब यो एउटा सोसाइटी, यस्तो सोसाइटीको रुल हो जुन सोसाइटी चाहिँ एकदमै ट्रेडिसनल सोसाइटी छ होइन, एकदमै ट्रेडिसनल कन्जर्भेटिभ सोसाइटी छ, जुन सोसाइटीले के भनेको छ, यदि कोही कसैले आफ्नो परिचय पाउने हो, कसैले आफ्नो आइडेन्टिटी पाउने, कसैले तपाईँ आफ्नो भ्यालु पाउने हो भनेदेखि चाहिँ you have to be married, तपाईँको चाहिँ के हुनुपर्छ, फ्यामिली हुनुपर्छ, विवाह हुनुपर्छ भने। कतिपय हाम्रो नेपाली समाज पनि त्यसै जस्तो लाग्छ होइन, छोरी ठुलो हुँदै आयो भनेदेखि ल यसको त बिहा गरिदिनु पर्ने, विशेष गरी इन्डियामा आपद आमा बुवालाई बिहा गरिदिउँ भनेदेखि केटाहरूले एकदम धेरै पैसा माग्छ, नगरिदिउँ भनेदेखि गाह्रो छ। अनि डाउरी सिस्टम छ नि होइन इन्डियामा, कतिवटा तपाईँले हेर्नुभयो होला। अनि त्यो चाहिँ के छ भनेदेखि एउटा समाजको एउटा चाहिँ एकदमै नराम्रो प्र्याक्टिस हो, तैपनि सबैले प्र्याक्टिस गरिराखेको। अनि त्यो जस्तै त्यो समयमा के थियो, यो एकदमै if you don't have a family you are no one भन्ने किसिमको ठाउँमा पावलले के भनेको छ भनेदेखि तपाईँले विवाह नगरे पनि, तपाईँको पार्टनर नभए पनि you can exist individually. मानिसहरूले के भन्छ भनेदेखि वास्तवमा वेस्टर्न सोसाइटी चाहिँ क्रिस्चियनहरूको सोसाइटी होइन, तर Western society came from Christianity. बाइबलका भ्यालुजहरूको उपज चाहिँ के छ, वेस्टर्न सोसाइटी हो। बाहिरबाट सिक्दै अप्लाई गर्दै गर्ने सोसाइटी चाहिँ वेस्टर्न सोसाइटी हो, उनले सिक्यो। तर अहिले के छ, कतिवटा गलत प्र्याक्टिसहरूतिर लागेको छ। तर हाम्रो इस्टर्न सोसाइटीले चाहिँ के भन्छ, छुट्टै किसिमको भनिराखेको छ, Singleness for adult is absolute good thing भनेर भन्ने चाहिँ के हो, क्रिस्चियन कुरा हो। त्यो कन्टेक्समा तिमीहरू चाहिँ के छ, एक्लै भए पनि हुन्छ भनेर भन्यो। अनि आजको सेकुलर सोसाइटीमा चाहिँ के भन्छ भनेदेखि अहिलेको 21औँ शताब्दीमा अघि मैले दुईवटा विचार भने होइन, त्यो विचार तपाईँले राखिराख्नु। एउटा विचारले के भन्छ, Sex is like a food, if you are hungry you can eat it भन्ने एउटा विचार छ। एउटा चाहिँ के छ, सेक्स is evil भन्ने विचार छ होइन। त्यहाँनिर you should abstain as long as you can, as much as you can भन्ने एउटा आइडिया छ। त्यो दुईवटाको बिचमा अहिले सेकुलर सोसाइटी कहाँनिर छ भनेदेखि यो अर्नेस्ट बेकर भन्ने एकजना लेखेको उसले चाहिँ के भन्यो भनेदेखि अहिलेको मोडर्न सोसाइटीका मान्छेहरूले कसरी विचार गर्छ भनेदेखि उनीहरूले परमेश्वरमा विश्वास गर्दैन। परमेश्वरमा विश्वास नगरेपछि when you die you cease to exist. जब तपाईँ मर्नुहुन्छ भनेदेखि तपाईँको कुनै अस्तित्व छैन होइन। यो पर्सनल कन्सियसनेस is temporary. तपाईँलाई जुन म हुँ भन्ने कुरा तपाईँको मनमा छ नि, तपाईँको म तिमी को हो भन्दाखेरि म यो हुँ भन्ने एउटा परिचय, तपाईँको त्यो परिचय चाहिँ टेम्पोररी मात्रै हो। अनि तपाईँको जीवन त्यति महत्त्वपूर्ण छैन, किनभने तपाईँ त मर्ने हो, 50, 60, 70 वर्षपछि तपाईँ मर्नुहुन्छ। त्यो मरिसकेपछि न स्वर्ग छ न नरक छ, केही पनि नभएको कारणले गर्दाखेरि के इम्पोर्टेन्ट छ त तपाईँको लागि? What is important for you since you are not living long life? Once you are dead, you are gone भएदेखि since your personal consciousness is temporary, your life, human life is not significant, then what is important for you? के महत्त्वपूर्ण छ भन्दाखेरि पर्सनल ग्रेटिफिकेसन। अहिले जीवन छौन्जेल खाऊ पिउ मोज गर, मरेपछि अनि सिद्धियो। यो फिलोसोफी लिएको कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि अनि नयाँ आइडिया आयो। त्यो आइडिया चाहिँ के हो? Idea of romance.
Person instead of looking God, अहिलेको समाज, 21st सेन्चुरीको समाज, they are looking for lover, होइन, एब्सोल्युटली राइट पर्सन। कतिजना मान्छेले खोज्छ नि, होइन, मैले चाहिँ मलाई एकदमै फिट the एकदमै perfect person, who is my perfect person, the soul mate, the right person, त्यसको खोजी गरिरहेको हुन्छ। अनि अहिलेको मान्छेको होप चाहिँ के छ, त्यो छ। त्यो चाहिँ किन आयो भनेर भन्दाखेरि त्यसको पछाडिको उनीहरूको बिलिफ सिस्टम के छ, there is no hope after life भन्ने कुरा छ, this life is everything भन्ने कुराहरू छ। अनि ह्युमन कन्सियसनेस, पर्सनल कन्सियसनेस भन्ने कुरा चाहिँ temporary, once you die you will be gone भन्ने कुराहरू छ। जसले गर्दाखेरि what is important is your present life, your present life is important. तपाईँको अहिलेको जीवन महत्त्वपूर्ण छ। अहिले जति सक्छ रमाइलो गर्नुहोस्, अहिले जति सक्छ आनन्द मनाउनुहोस्, अहिले जति सक्छ खुसी हुनुहोस्, अहिले चाहिँ मिठो खानुहोस्। For tomorrow you die and there is no heaven no hell भनेर भन्छ। र उनीहरूको लागि चाहिँ के छ भने only hope is their perfect partner. अनि त्यस कारणले गर्दाखेरि मान्छेले रोमान्सलाई जति पनि तपाईँले हलिउडको फिल्महरूमा के छ देख्नुहुन्छ भनेदेखि they idealize romantic relationship. ओहो मेरो यस्तो प्रेमी होइन, यस्तो, they idealize sex because they don't have hope in anything else. जसले गर्दाखेरि यो कुरा चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण हुन्छ। यसो हेर्दाखेरि फुड फर स्टोमाक, पेटको लागि खानेकुरा भने पनि डिप डाउन भित्रको उनीहरूको विश्वास के छ, मेरो जीवन चाहिँ महत्त्वपूर्ण छैन, not significant eternally, म सधैँ बाँच्दिनँ, म सधैँ नबाँच्ने भएकोले गर्दाखेरि स्वर्ग पनि छैन, नर्क पनि छैन, मेरो कसरी कसरी कहाँबाट यो ठ्याक्क यो इभोल्युसन हुँदै आएर म यहाँ आएँ। अब त्यसकारण म आउँदाखेरि मेरो जीवनलाई जसरी सक्छ त्यसरी चाहिँ के गर्नुपर्छ, मैले बिताउनुपर्छ भन्ने त्यो विचारमा विश्वास गर्नेहरूले चाहिँ कसरी सोच्छ, जीवनमा चाहिँ के छ, they regards romantic love as their redeemer, होइन। उनीहरूलाई चाहिँ के छ, अब यो सबभन्दा ठुलो रिलिज के हो, सबभन्दा ठुलो सेटिस्फ्याक्सन के हो भनेदेखि romantic love becomes the ultimate satisfaction because they don't have God. परमेश्वर छैन भनेदेखि के छ, that's the only thing. तपाईँले जति पनि सेकुलरमा गीतहरू हेर्नुहुन्छ, लभ सङहरू हेर्नुहोस् होइन, I can die for you, जति पनि कतिपय क्रिस्चियन भन्दाखेरि त्यो गर्लफ्रेन्डको सट्टा गड राख्यो भने क्रिस्चियन सङ बन्छ, बोयफ्रेन्डको सट्टा बोयफ्रेन्डले गाएको कुरा होइन, परमेश्वरलाई भनेको कुरा त्यसको ठाउँमा सब्सटिच्युट गर्छ। These love songs in Hollywood and our love song to God sometimes seems like interchangeable, होइन, मान्छे चेन्ज गरेर बनिरहेछ नि त। अनि त्यो वास्तवमा पनि त्यहाँभित्रको एउटा रहस्य कुरा के छ भनेदेखि जब तपाईँलाई थाहा हुन्छ नि, जब तपाईँको भित्र मनमा परमेश्वर छैन भन्ने हुनासाथ suddenly you realize that you have no ultimate hope. Suddenly you realize you have no eternal thing. अनन्तको कुरा महत्त्वपूर्ण नै छैन भनेदेखि के छ, यो कुरा चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा हुन्छ। अनि त्यसकारण पावलले 27 पदमा त्यो भनिसकेपछि यस तिम्रो विवाह नगर भनेको कारण के हो भनेर भन्दाखेरि, तर तिमीले विवाह गर्यौ भने पनि त्यो पाप होइन, कन्या केटीले विवाह गर्दैन त्यसले पाप गरेकी हुँदैन, तरै पनि विवाह गर्नेहरूले यस जीवनमा कष्टहरूको सामना गर्नुपर्छ र म तिमीहरूलाई यसदेखि जोगाउन चाहन्छु। भाइ हो, मेरो भन्नु कुरा यही हो कि समय थोरै छ, अब उपरान्त पत्नी हुनेहरू पत्नी नभएकाहरू जस्तै भएर रहून्, बोयफ्रेन्ड हुनेहरू बोयफ्रेन्ड नहुनेहरू जस्तै भएर रहून्, होइन, गर्लफ्रेन्ड हुनेहरू नहुने जस्तै होस्, शोक गर्नेहरू शोक नगरेकाहरू जस्ता, हर्ष मनाउनेहरू हर्ष नमनाउनेहरू जस्ता भएर रहून्, किनमेल गर्नेहरू आफूसँग केही थोक नभए जस्तै रहून्, र तिनीहरू जसले संसारका थोकहरू उपभोग गर्छन् तिनीहरू आफ्नो केही चासो नभए जस्तै गरून्, किनकि संसारको वर्तमान रूप बितेर जाँदैछ। यहाँ पावलले भन्नु खोजेको कुरा चाहिँ एकदम फरक छ। फेरि यदि तपाईँको hope, if you have a hope in eternal God, परमेश्वरमा तपाईँको आशा छ भनेदेखि चाहिँ के हुन्छ, सडनली तपाईँको प्रेजेन्ट कुराहरू चाहिँ के हुन्छ, it's not that important. तपाईँ विवाह गरेछ ठिक छ, बिहा गरेको छैन त्यो पनि ठिक छ, गर्लफ्रेन्ड छ ठिक छ, गर्लफ्रेन्ड छैन त्यो पनि ठिक छ। किन ठिक छ?
Because you have eternal hope. तपाईँको चाहिँ केमा आशा छ? परमेश्वरमा आशा छ। You have God. तपाईँसँग परमेश्वर भएकोले गर्दाखेरि तपाईँलाई अचानक यो विवाहको कुरा, बोयफ्रेन्डको कुरा, गर्लफ्रेन्डको कुरा, सबै कुरा becomes very minor. Why? Because you have God. तर जब तपाईँमा परमेश्वर हुँदैन भनेदेखि, if you don't have God, परमेश्वर छैन भनेदेखि what you have is your world. तपाईँको संसार नै तपाईँको सबै थोक हो। अनि तपाईँको संसारमा you will always looking for the right person to love and to be loved. तपाईँको खोजी के हुन्छ? म संसारमा मलाई को होला जसले मलाई एकदम माया गर्छ? The right person. I am looking for the right person. Romantically एकदम आइडियलाइज, ओहो को होला the right, होइन? दिदीबहिनी छ भने the right person भन्ने हुन्छ, दाजुभाइ छ भने ओहो को मेरो सपनाको के भन्छ होइन, एकदम विभिन्न टाइटलहरू को होला त्यो, होइन? एकदमै सपना देखेर बसिरहेको हुन्छ। त्यो चाहिँ कसरी आउँछ? अनकन्सियसली। हामीले, मैले भने कतिवटा कुराहरू हाम्रो दिमागमा हामीले सोचेको हुन्छ, त्यो भित्र हुन्छ। तर जब तपाईँले परमेश्वरसँगको तपाईँको सम्बन्धलाई ठिक हुन्छ भनेदेखि तपाईँको निम्ति गर्नै पर्छ भन्ने कुरा होइन, गर्नै हुँदैन भन्ने कुरा होइन, तर के हो, these are not that important. यो कुरा त्यति महत्त्वपूर्ण कुरा होइन। किन महत्त्वपूर्ण कुरा के हो? यो संसार बितेर जानेछ। हिजो भर्खर जन्मिए जस्तो लाग्छ, यति ठुलो भइसकेको छ, भोलि त हामी बिहा गरेर छोराछोरी भइसकेको हुन्छ। त्यसपछि छोराछोरी भइसकेपछि उनीहरूको बिहा गर्ने बेला नाति पनाति बाई भनेर बेला आइसकेको हुन्छ। अनि पावलले यहाँ हामीलाई सिकाउनु खोजेको कुरा चाहिँ के छ भनेदेखि, what do you think about sex? तपाईँले यौनको बारेमा के विचार गर्नुहुन्छ भन्ने कुरा खालि अर्को कुरा त्यो कुरा सुन्ने मात्र होइन, behind that is a philosophy. एउटा फिलोसफी छ, एउटा विश्वास छ। एउटा विश्वास चाहिँ कहाँबाट आएको छ? त्यो मानिसहरूबाट आएको छ जसले चाहिँ के भनेर भन्छ, there is no God भनेर भन्छ, परमेश्वर छैन भनेरको निम्ति sex becomes, romantic love becomes everything, that's their God. त्यो तिनीहरूको के हो? परमेश्वर हो। Money, power becomes that their God. त्यो नै जीवनको सबभन्दा ठुलो सोर्स अफ सेटिस्फ्याक्सन हुन्छ। तर those who have God, परमेश्वर हुनेहरूको निम्ति they sacrifice, they are able to sacrifice these things. यी कुराहरूलाई के गर्न सक्छ? बलिदान गर्न सक्छ। अनि पावलले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि, के तिमी विवाह गरेको छौ? ठिकै छ, आफ्नो विवाहलाई राम्रोसँग हेर, बिहा गरेको छैन, गर्नै पर्छ भन्ने पनि छैन। त्यतिखेरको यो आइडिया विवाह नगरे पनि हुन्छ भन्ने आइडिया चाहिँ it was a revolutionary idea. कसरी समाजमा बिहा नगरी बस्न सक्छ? यी दाजुभाइहरूको त्यही हो। तपाईँ कतिजना दाजुभाइले भेट्दाखेरि तपाईँको मनमा आउँछ, अहिले पनि हाम्रो मनमा छ नि त, कोही मान्छे कति वर्ष हुनुभयो भन्दा 45 वर्ष भयो, 50 वर्ष भयो, अनि तपाईँको श्रीमती ए म त बिहा गरेको छैन भन्यो भनेदेखि हाम्रो भित्र मनमा something is wrong with this guy भन्ने आउन सक्छ नि त, होइन? दिदीबहिनीले हेर्दाखेरि अनि तपाईँले बिहा गर्नुभएको कहिले गर्नुहुन्छ होइन छ भन्ने कुरा आउन सक्छ। त्यो चाहिँ किन आएको? अनकन्सियसली हाम्रो दिमागभित्र पनि के आइडिया छ, if you don't have a family you have no significance भन्ने कुराहरू छ नि, होइन? त्यसकारण ट्रेडिसनल भ्यालुज अनुसार चाहिँ एउटा फ्यामिलीमा ओरिएन्ट गरेर तपाईँको फ्यामिली सिस्टममा छ भनेदेखि मोडर्न समाजले चाहिँ के गर्छ, रोमान्समा आइडियलाइज गर्छ। That's the reason. त्यो यो संसारमा तपाईँले हेर्नु यति धेरै फिल्महरू के को बारेमा फिल्म बनाउने भन्दाखेरि सधैँ लभको बारेमा। Love becomes the number one thing. Sometimes romantic love successful, sometimes romantic love ट्रेजेडीमा अन्त्य हुन्छ, ट्रेजेडी लभ। अनि गीतहरू पनि प्रायः जसो त्यस्तै हुन्छ, होइन? तपाईँको टप 10 सङ तपाईँले हेर्नुभयो भने सधैँ त्यसमा 9 चाहिँ ट्रेजेडी सङ परिरहेको हुन्छ, होइन? मान्छेले प्रेम गरेर प्रेममा धोका दिएको गीत चाहिँ के हुन्छ, सधैँ टप 4मा टप आइरहेको हुन्छ। अनि मान्छेले प्रेम किन भनेर भन्दाखेरि चाहिँ सडनली अचानक मान्छेहरूले चाहिँ थाहा नपाउने गरेर के छ, उनीहरूको निम्ति यो संसारको अहिलेको जीवन खाने पिउने, जस्तै परमेश्वर छैन भनेदेखि तपाईँले किन बलिदान गर्ने, किन मिठो नखाने? हरेक दिन तपाईँले मिठो खानु पऱ्यो नि त। अब मेरो एउटा जीवन छ, भोलि पर्सि मेरो दाँत झरेपछि यो हड्डी चपाउनु सक्छ कि सक्दैन? जति पनि हड्डी दुर्ख सुपारी केही छ अहिले चपाउँ, दाँत छौन्जेल भन्ने हुन्छ। आजकल त नक्कली दाँत राखेर पनि चपाउँछ, चपाउनु त होइन। त्यो भएकोले गर्दाखेरि तपाईँले आफ्नो जीवनलाई हेर्ने एकदमै चेन्ज हुन्छ। You will just go after entertaining yourself.
बिहाइन्ड that, त्यसको पछाडिको तपाईँले माने पनि नमाने पनि तपाईँले केले प्रभाव पारेको छ, तपाईँ त्यसको यस्तो फिलोसफीले प्रभाव पारेको छ जुन फिलोसफीले के भन्छ, there is no God भन्ने फिलोसफीमा चाहिँ के हुन्छ, रोमान्टिक लभ is idealised अनि रोमान्स, सेक्सुअल रिलेसनसिप त्यसले चाहिँ मर्ने र नमर्ने कुराहरूमा होइन। So many people they commit suicide, why? किन उनीहरू मर्छ? सडनली they उनीहरूको रिलेसनसिपमा एकजनाले धोका दियो भनेर अथवा आफूलाई मनपर्ने अर्कोले बिहा गरिदियो भनेर अथवा उसले गर्छु भन्दा भन्दा नाइ भन्यो भनेर विभिन्न त्यो कुराहरूले चाहिँ के छ, प्रायोरिटी पाइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ पावलले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि नम्बर वान, यो आइडिया, यो विचारलाई, what is sex, is it like a food जसले पनि गर्न सक्ने भनेको छ भने those who say that, जसले त्यो भन्छ उनीहरूको चाहिँ के छ, कुन कुराबाट आएको छ, they don't believe in God होइन। भनेदेखि अर्को एउटा भ्यालु छ, अर्को एउटा छ those who say don't have sex, sex is bad only for family भन्ने कुरा चाहिँ एउटा ट्रेडिसनल सोसाइटीबाट आएको छ। भनेदेखि अर्को एउटा बाइबलीय विचार चाहिँ के छ भनेदेखि sexual relationship is meaningful only in marriage, flee from sexual immorality. भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि जब एकजना स्त्री र पुरुषको बिचमा यौन सम्बन्ध हुन्छ भनेदेखि त्यो चाहिँ खालि एउटा शारीरिक कुरा मात्र होइन, त्यसमा चाहिँ होल पर्सन इन्भल्भ हुन्छ। त्यसले चाहिँ के गर्छ, that is a sign of two being one, दुईवटा मानिस एउटा भएको चाहिँ एउटा चिन्ह हो, जसले एउटा चाहिँ नयाँ कुराहरूको चाहिँ सृष्टि हुन्छ। अनि जब पावलले यो भनेको छ भनेदेखि त्यस कारण के भनेको छ, कुनै पनि यौन सम्बन्ध जुन विवाहभन्दा बाहिर छ त्योबाट चाहिँ के गर, भाग भनेर भनेको छ। अनि जब त्यो हुन्छ भनेदेखि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि जति पनि परिवारहरू छ, जति पनि अहिले फ्यामिलीहरू छ, कतिवटा फ्यामिलीहरू टुक्रिराखेको छ। मैले अघि पनि भने होइन, धेरै धेरै परिवारहरू टुक्रेको चाहिँ केबाट छ, यही व्यभिचारबाट छ। जब अचानक श्रीमान श्रीमती हुन्छ, जब श्रीमतीले श्रीमानले ओहो ऊ हुँदा हुँदै अर्को केटीसँग व्यभिचार गरेको थाहा पाउँछ भनेदेखि त्यहाँनिर that time the family breaks होइन। एउटा one of the prime reason किन त्यो हुनासाथ तोड्नुपर्ने, डिभोर्स हुनुपर्ने कारण किन त यो अमेरिकन वाइट यो वेस्टर्न सोसाइटीमा हुन्छ होइन। जब थाहा पाउँछ भनेदेखि त्यहाँनिर immediately there will be divorce. 80% भन्दा बढ्ता डिभोर्स चाहिँ के छ, इन्फिडेलिटी। यो चाहिँ श्रीमान श्रीमतीले चाहिँ दुईजना मध्ये एकजनाले चाहिँ के छ, विवाहभन्दा बाहिर शारीरिक सम्बन्ध राखेको कारणले गर्दाखेरि विवाह टुक्रियो भन्ने कुराहरू चाहिँ त्यो छ। यदि खानेकुरा जस्तै भएको भए किन यस्तो भइरहेछ, कसरी? यदि यो एउटा चाहिँ सिम्पल कुरा हो भने जब श्रीमान श्रीमतीको सम्बन्ध हुन्छ भनेदेखि त्यहाँनिर चाहिँ भइहाल्छ नि त भन्ने कुरा हुँदैन। त्यहाँनिर के हुन्छ, मेनी मेनी टाइम्स बिग क्राइम हुन्छ, हत्या हुन्छ त्यहाँनिर चाहिँ। यसलाई चाहिँ धेरै ठुलो रूपले त्यो कहाँबाट आयो, कसरी भयो भन्दाखेरि चाहिँ के छ, यहाँनिर बाइबलले हामीलाई सिकाउनु कुरा चाहिँ जब श्रीमान र श्रीमतीको सम्बन्ध हुन्छ भनेदेखि त्यो चाहिँ एउटा सेक्रेड रिलेसनसिप हो, जसलाई चाहिँ सेक्रेटको वास्तवमा एउटा नेपालीमा शब्द पनि के छ थाहा भएन होइन, एउटा पवित्र जस्तै सम्बन्ध हो। त्यो भएकोले गर्दाखेरि यहाँ पावलले हामीलाई सिकाउनु खोजेको कुरा चाहिँ के छ, जब सेक्सको कुरा आउँछ, जब यौन सम्बन्धको कुरा आउँछ, त्यो चाहिँ विवाह बाहेक बाहिर सबै कुराहरू चाहिँ के छ, गलत हो। एउटा विश्वासीले थाहा पाउनु पर्ने कुरा, जब स्त्री र पुरुषको बिच सम्बन्ध हुन्छ भनेदेखि त्यो खालि एउटा दुईवटा शारीरिक रूपले मात्र एक हुने होइन, त दुवैजनाको के भएको हुन्छ, एउटा पर्सन हुन्, पुरा व्यक्तित्व एक भएको हुन्छ। अनि त्यो भएकोले यहाँनिर अझ योभन्दा गहिरो कुरा के छ भनेदेखि प्रभु येशू ख्रीष्टले तपाईँ विशेष गरी पुरानो करारको पुस्तकमा हेर्नुभयो भनेदेखि होसेको एउटा पुस्तक छ होइन, होसेको पुस्तकमा परमेश्वरले इजरायलसँगको सम्बन्धलाई श्रीमान र श्रीमतीको सम्बन्ध जस्तै गरेर प्रस्तुत गर्नुभएको छ, होइन? होसेलाई भन्छ, जाऊ होसे तिमीले चाहिँ यो स्त्री विवाह गरेर ल्याऊ भन्छ। अनि त्यो स्त्री चाहिँ प्रस्टिट्युट हुन्छ, अनि विवाह गरेर ल्याउँछ, तर फेरि त्यो चाहिँ के छ, अर्कोसँग जान्छ। अनि फेरि परमेश्वर भन्छ, जाऊ उसलाई चाहिँ पैसा छुटाएर लिएर आऊ भनेर भन्छ, फेरि लिएर आउँछ। अनि परमेश्वरले देखाउनु, अनि किन अगमवक्ताले यस्तो एउटा प्रस्टिट्युटसँग बिहा गर भनेर भन्यो भनेर भन्दाखेरि परमेश्वरले के भन्नुहुन्छ भनेदेखि यो होसे र त्यो गोमेरको कुरा होइन, म र तिमीहरू बिचको कुरा हो। त्यतिखेरको इजरायललाई परमेश्वरले चाहिँ के छ, आफ्नो एउटा श्रीमती जस्तै आफ्नो परिवार जस्तै सम्झेको थियो। तर श्रीमतीले चाहिँ के गरेको छ, एकदमै व्यभिचार गरेर मूर्ति पूजाहरू गरेर बाहिरतिर लागेको छ। त्यो देखाउनलाई परमेश्वरले एकजना अगमवक्तालाई ठ्याक्कै त्यो चित्र दिएको छ। अनि त्यो भएकोले गर्दाखेरि तर अहिलेको संसारमा तपाईँ र मैले जाँदाखेरि यो खानेकुराको लागि पेट र पेटको लागि खानेकुरा भनेको जस्तै विचारधारा हुनेहरूले हाम्रो दिमागलाई चाहिँ के गर्न सक्छ, भुलाइदिन सक्छ। ए यो त यस्तो होइन, के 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 भनेर भनेको रहेछ। तर तपाईँमा कथम कदाचित त्यस्तो विचारले लिएको छ भनेदेखि त्यसको पछाडिको विचार चाहिँ के छ, किन आयो भनेर भन्दाखेरि त्यो विचार चाहिँ परमेश्वरमा विश्वास गरेको मान्छेमा त्यस्तो विचार आउनै सक्दैन। त्यसको पछाडि चाहिँ के विचार आएको छ, there is no God, परमेश्वर छैन भन्ने विचार फिलोसोफीबाट चाहिँ के आउँछ, त्यस्तो विचार आउँछ। अनि यहाँनिर एउटा एफिसीको पुस्तक 5 अध्यायको 25 देखि 27 मा हामीले हेऱ्यौँ भनेदेखि के पाउँछौँ भनेदेखि श्रीमान र श्रीमतीको सम्बन्ध छ। म पद पढ्छु, पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। या वास्तवमा के छ, पति र पत्नीहरूको सम्बन्ध प्रभु येशूले केसँग जोड्नु भएको छ, जसरी ख्रीष्ट र मण्डलीसँगको सम्बन्ध छ। अनि पति र पत्नीमा पनि दाग नलागेको, चाउरी नभएको, होइन, निष्खोट खोज्छ भनेदेखि परमेश्वरले पनि मण्डलीलाई के खोज्नु भएको छ, एउटा दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस् भनेर चाहिँ भनेको छ। अनि त्यो भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि यो यौनको विषयलाई यदि कसैले एकदमै हलुकासँग लिन्छ, कसैले मनपरी रूपमा लिन्छ, छाडा रूपमा त्यस्तो गरिराखेको छ भनेदेखि वास्तवमा यो अनुसार चाहिँ फिट हुँदैन। जुन प्रभु येशू ख्रीष्ट स्वयंले, पावलले पनि सिकाइराखेको कुरा के छ, यो भन्दा धेरै बाहिर। त्यसको अर्को एउटा यो पहिलो कोरिन्थी 5 अध्यायकै मा हेऱ्यौँ भनेदेखि त्यहाँ हामीले पाउँछौँ पहिलो कोरिन्थी 5 अध्यायको ल यो 9 पददेखि पढौँ, 9 देखि 13 पद। यहाँ यसरी लेखेको छ, मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीहरूको सङ्गत नगर्नु भनेर लेखेको थिएँ। त्यसको अर्थ यस संसारका व्यभिचारीहरू, लोभीहरू वा लुटाहरू वा मूर्तिपूजकहरूसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन, नत्र त तिमीहरू संसारबाट नै निस्किजानु पर्थ्यो। तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा लुटाहा हो, त्यस्तो मानिससँग त खान पनि नबस। किनकि बाहिरकाहरूको इन्साफ गर्नु मलाई के खाँचो? के तिमीहरूले मण्डलीभित्रको न्याय गर्नु पर्दैन र? बाहिरकाहरूको न्याय परमेश्वरले नै गर्नुहुन्छ। तिमीहरूले आफ्नो बीचबाट दुष्ट मानिसलाई निकालिदेऊ। 5 अध्यायमा एकजना व्यभिचारी गर्ने मान्छे छ, अनि त्यसको विषयमा चाहिँ कुरा गरेको हो। यहाँनिर पावलले के भन्छ, सङ्गतै नगर भन्नुभएको छ। बाहिरको मानिसहरू होइन, के छ, मण्डलीभित्रको। बाहिरको मानिससँग त्यसो व्यभिचारीहरू सङ्गत नगर भन्यो भने त यहाँ हामी सबै निस्केर जानुपर्छ यो संसारबाट नै, होइन?
त्यो भएकोले गर्दाखेरि जहाँसम्म दार्शनिक रूपमा फिलोसोफिकली कुरा गर्ने हो भनेदेखि के छ, दुईवटा विचार छ। एउटा चाहिँ खानेकुरा जसरी सोच्ने एकदम फ्री हो, यो आज समाजमा 21st सेन्चुरीमा कसले यसमा उ गर्छ भन्ने एउटा सोच छ भनेदेखि दोस्रो विचार चाहिँ के छ, यो चाहिँ एउटा फ्यामिली सिस्टम हो भन्ने सोचाइ छ। र हामीले यदि एकदमै बाइबली सोचाइ अनुसार छ लिने, बाइबलले के भन्छ भन्ने बुझ्ने हो भनेदेखि चाहिँ बाइबलले के छ, यौनलाई एकदमै नराम्रो दृष्टिले पनि हेर्दैन, डर्टी then एकदमै काम नलाग्ने इलेजिटिमेट भनेको छैन, तर यसको भ्यालु चाहिँ केमा छ, विवाहमा छ। श्रीमान र श्रीमतीको सम्बन्ध, जुन सम्बन्ध चाहिँ के छ, प्रभु येशू ख्रीष्टले उहाँ र मण्डली बिचको सम्बन्धलाई जोड्नु भएको छ। त्यो भएकोले गर्दाखेरि तपाईँ र मेरो जीवन चाहिँ के छ, एकदमै महत्त्वपूर्ण छ। तपाईँ र मैले यसलाई कसरी बुझ्छौँ त्यो चाहिँ महत्त्वपूर्ण छ। तपाईँ र मैले चाहिँ के छ, प्रभु येशू ख्रीष्ट र मण्डलीको सम्बन्ध भएको जस्तै होइन, श्रीमान र श्रीमतीको सम्बन्ध पनि त्यस्तै हुनुपर्छ। विवाहभन्दा बाहिर हामीले चाहिँ के छ, कसैले पनि यो यौनको सम्बन्ध, शारीरिक सम्बन्धलाई चाहिँ बाइबलमा चाहिँ ठिक छ भनेर चाहिँ कसैले पनि भन्दैन। त्यो भएकोले गर्दाखेरि यहाँनिर अघि पनि मैले भनेको जस्तै अब हाम्रो विश्वासीहरूको चाहिँ अब जब यो लभ, म्यारिज, सेक्सको बारेमा कुरा गर्छौँ भनेदेखि यो पावलले भनेको जस्तै होइन, we are church भनेको चाहिँ एउटा चाहिँ फ्यामिली हो। त्यो फ्यामिली हो जुन चाहिँ परमेश्वरले आफ्नो वचनबाट एउटा छुट्टै किसिमको परिवार बनाउनु भएको छ, that is leading to us toward ultimate family. हाम्रो यहाँ घरमा परिवार भएको जस्तै, मण्डली परिवार भएको जस्तै परमेश्वरप्रति हाम्रो आशा के छ भने एक दिन हामी परमेश्वरका छोराछोरी हुनेछौँ। We are the family of God, हाम्रो आशा चाहिँ त्यो हो। अनि we are in ultimate journey. एउटा अर्को बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामी परिवार भएकोले गर्दाखेरि हामी एउटा यात्रामा छौँ, यस्तो यात्रामा छौँ जुन यात्रा सजिलो छैन। पावलले के भन्यो, विवाह नगर्नु है, विवाह गऱ्यो भने चाहिँ धेरै गाह्रो हुन्छ भनेर भनेको छ। अघि मैले विवाहको बारेमा बोल्दाखेरि के भनेको थिएँ, एकदम म्यारिज is a work, तपाईँले एकदमै काम गर्नुपर्छ भनेको मतलब अब जीवनभरि तपाईँले चाहिँ एउटा यात्रा हो। यहाँनिर चाहिँ एकले अर्कालाई कसरी हामी सहायता गर्दै, एक अर्कालाई बुझ्दै, क्षमा माग्दै, क्षमा दिँदै, होइन, राम्रो भाषाहरू बोल्दै हामी अगाडि बढ्दै गर्नुपर्ने यात्रा हो। यहाँनिर चाहिँ यदि हामीले एकदमै मेरो लागि पर्फेक्ट खोजिरहेछौँ भनेदेखि वास्तवमा एकजना मान्छेले के भनेको छ भने there are no such thing as a perfect person, marriage there is someone just right person भन्ने कुरा छ नि, त्यो छैन। Actually we always marry a wrong person. वास्तवमा चाहिँ हरेक मान्छेले चाहिँ रङ पर्सनले बिहा गर्छ। यदि राइट पर्सनले बिहा गरे पनि केही समयपछि रङ पर्सनमा चेन्ज हुन्छ, किनभने पिपल चेन्ज। कोही पनि मान्छे पर्फेक्ट छैन। तर भन्नु खोजेको मतलब चाहिँ it's not about right or wrong person, it's about working together, होइन। दुईजना मानिसहरूले एकअर्कासँग कुरा गरेर जब अगाडि बढ्छ भनेदेखि त्यहाँनिर कन्फ्लिक्टहरू आउँछ, त्यहाँनिर विभिन्न समस्याहरू आउँछ। समस्याको बावजुद अगाडि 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 जाने हो। र त्यो एउटा हामी चाहिँ के छ, it's a journey, एउटा यात्रा हो। हामी सँगसँगै यात्रा गरेर अगाडि बढ्दै जाने चाहिँ जर्नी हो। तर यदि हाम्रो विश्वासमा त्यो अल्टिमेट जर्नी, त्यो परमेश्वरसँगको अनन्तको यात्रामा हामी विश्वास गर्दैनौँ भनेदेखि चाहिँ के हुन्छ, हामी क्षणिक कुराहरूमा हामी गइरहेका हुन्छौँ। त्यसकारण यो विवाहमा आउने चुनौतीहरूमा चाहिँ के छ भनेदेखि एकअर्कालाई कसरी बलियो बनाउने, एकअर्कालाई कसरी बुझ्ने, एकअर्कासँग कसरी यात्रा गर्ने र बुझ्ने कि के बुझ्ने भनेदेखि it's going to be hard but I am going to be there. यो चाहिँ एउटा गाह्रो यात्रा हो, तरै पनि के छ, म चाहिँ त्यहाँ हुनेछु भनेर कमिटमेन्ट गर्ने यात्रा हो। अनि जब तपाईँ त्यो बुझ्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ के हुन्छ, आफ्नो विवाहलाई, आफ्नो वैवाहिक जीवनलाई चाहिँ राम्रोसँग बुझ्न सक्नुहुन्छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँ अब पावलले हामीलाई सिकाउनु खोजेको कुराहरूमा बुझ्नु र हामीले बुझ्नुपर्ने कुरामा चाहिँ त्यही हो, what is the value system we are following, होइन। तपाईँले संसारको एउटा मोडर्नलाई फलो गरिराख्नु भएको छ भनेदेखि यो मोडर्न चाहिँ अहिलेको 21औं शताब्दीको राम्रो भन्ने कुरा होइन, तर त्यसको पछाडि के छ, परमेश्वर नभएको ब्याकग्राउन्डबाट आएको विचारमा चाहिँ एउटा छुट्टै छ भनेदेखि परमेश्वर भएकोमा आउँदाखेरि चाहिँ एउटा परिवार छ। त्यो परिवार चाहिँ के छ, अनन्तको परिवार छ। त्यो अनन्तको परिवार भएकोले गर्दाखेरि हामीहरूले चाहिँ के गर्नु पर्यो, अहिलेको कुराहरूलाई सानो, अहिलेको कुराहरू महत्त्वपूर्ण भए पनि पछिको तुलनामा चाहिँ के छ, त्यति महत्त्वपूर्ण छैन। पावलले भनेको छ त्यस कारण होइन। त्यस कारण तिमीहरू कोही चाहिँ बिहा गरेछ भन्दाखेरि ठिकै छ, राम्रोसँग बस, सिङ्गल छ भने सिङ्गलै बसे पनि ठिक छ, बिहा गऱ्यो भने झन् दुःख हुन्छ भन्ने चाहिँ भनेको छ। त्यो भएकोले गर्दाखेरि अनि अर्को कुरा यहाँनिर अन्तिममा यो भनेर सिद्ध्याउँछु म, किन त यो यौनको कुरालाई यति साह्रो, यो सेक्सको कुरालाई एकदमै ठुलो इस्यु भएको कारण चाहिँ किन त, किन परमेश्वरले चाहिँ हामीले टेस्ट जस्तो राख्नुभयो भन्ने चाहिँ हामीहरूको मनमा आउन सक्छ। त्यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि विशेष गरेर पुरानो करारमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले इजरायलीहरूलाई दासत्वको देशबाट प्रतिज्ञाको देशमा लाने क्रममा एउटा कुरा सिकाउनुहुन्छ। त्यो सिकाएको कुरा चाहिँ के भनेदेखि तिमीहरू एउटा चाहिँ के छ, पवित्र जाति हो, तिमीहरू चाहिँ संसारभन्दा फरक हो, तिमीहरू चाहिँ के छ, गलत अशुद्ध कुराहरूबाट छुट्टैसँग बस्ने कुरा हो। त्यस कारण लेबीको पुस्तकमा परमेश्वरकोमा जाँदाखेरि के छ, होम बलिहरू गरेर जानुपर्ने, बलिदानहरू लिएर जानुपर्ने थियो होइन। उनीहरूले बलिदानको कुराहरू सिक्यो, त्यसै खाने शुद्ध र अशुद्ध खानेकुराहरू सिक्यो इजरायलीहरूले। हाम्रो मनमा आउन सक्छ किन यो कुनै थोक शुद्ध कुनै थोक अशुद्ध। आजभोलि सुँगुरको मासु एकदम हामी खान्छौँ होइन, तर पुरानो करारको समयमा परमेश्वरले के भन्नुभएको थियो, नखाऊ भन्नुभएको थियो, अशुद्ध। किन खान नहुने त? पुरानो करारमा भएको थियो खान हुँदैन थियो, परमेश्वरले किन अशुद्ध भन्नुभयो? किन भनेदेखि परमेश्वरले उनीहरूलाई के सिकाउनु खोज्नु भएको थियो, परमेश्वर पवित्र हुनुहुन्छ। त्यहाँनिर कतिवटा कुराहरू शुद्ध छ, कति कुरा अशुद्ध। अनि फेरि त्यतिखेर लुगा पनि कसो लाउनु हुँदैन, दुई किसिमको मिक्स भएको धागो भएको लुगा लाउनु, सुती र त्यो नाइलन भनेर भन्छ नि, आजभोलि प्रायः सबैमा मिसिएको छ होइन, त्यस्तो किसिमको लुगा पनि नलाऊ, एउटै मात्र किसिमको सुतीको सुती, अर्को नाइलनको नाइलन हुनुपर्छ भने त्यसो लुगा लाऊ भनेर भनेको छ। अनि त्यसो भन्दाखेरि एकदमै अनौठो परमेश्वरले भन्नुभयो भनेर भन्दाखेरि त्यो अनौठो भन्दाखेरि पनि एउटा कन्सेप्ट सिकाउनु खोज्नुभएको त्यहाँनिर चाहिँ। त्यो कन्सेप्ट चाहिँ के हो, you are a different, तपाईँहरू चाहिँ एउटा के छ, फरक जाति हुनुहुन्छ, संसारभन्दा तिमीहरू फरक हो, संसारले शुद्ध र अशुद्ध के पनि थाहा छैन, तिमीहरू शुद्ध र अशुद्ध थाहा पाउने जाति हो, तिमीहरू ठिक र बेठिक थाहा पाउने जाति हो, तिमीहरू परमेश्वरले मनपर्ने र परमेश्वरले मन नपर्ने चिन्ने जाति हो भनेर परमेश्वरले चाहिँ के गर्नुभयो, इजरायलीहरूलाई एक वर्ष सिनै पर्वतमा सिकाउनु भयो, त्यसपछि मात्रै प्रतिज्ञाको देशमा लानुभएको छ। अनि यहाँनिर हाम्रो अहिलेको संसारको जीवन पनि के छ भनेदेखि संसारको मान्छेहरूलाई शुद्ध अशुद्धसँग मतलब छैन, ठिक बेठिकसँग मतलब छैन, पवित्र अपवित्रसँग मतलब छैन। जसरी त्यो खानेकुरा प्रभु येशू ख्रीष्ट नयाँ नियममा आएपछि के भन्नुभयो, सबै थोक उहाँले अब पवित्र गरिसक्नुभयो। अब मानिसको मुखमा के जान्छ त्यसले हामीलाई अशुद्ध बनाउँदैन, तर अब अशुद्ध केले बनाउँछ, हाम्रो मुखबाट के निस्किन्छ त्यो अशुद्ध बनाउँछ। अब अहिलेको शुद्ध र अशुद्ध के हो, खाएर होइन, हाम्रो मुखले के बोल्छौँ त्योबाट हामी अशुद्ध हुन्छौँ। त्यो भएकोले गर्दाखेरि अहिलेको तुलनामा व्यभिचार चाहिँ अझै पनि के हो, हामीलाई अशुद्ध तुल्याउने चिज हो। परमेश्वरले हामीलाई चाहिँ के भन्नुहुन्छ, परमेश्वर र मण्डलीको सम्बन्ध जस्तै श्रीमान र श्रीमतीको सम्बन्ध देखाउनु भएको छ। त्यो सम्बन्धमा अनि जब हामी विवाह दिन्छौँ भनेर पवित्र विवाह भनेर भनेर राख्छौँ नि, त्यो चाहिँ किन भनेर भनेदेखि त्यसले चाहिँ एउटा मण्डली र प्रभु येशू ख्रीष्टको सम्बन्धलाई हाम्रो विवाहले पनि देखाउँछ। त्यसकारण हामीले यो यौनलाई कसरी बुझ्छौँ भन्ने कुरा चाहिँ खालि हाम्रो जीवनसँग मात्रै सम्बन्ध छैन, तर केसँग सम्बन्ध छ, प्रभुसँग सम्बन्ध छ, मण्डलीसँग सम्बन्ध छ र हाम्रो विश्वाससँग सम्बन्ध छ। हामी परमेश्वरमा विश्वास गर्छौँ कि गर्दैनौँ भन्नेमा सम्बन्ध छ। तपाईँको भित्र हृदयदेखि परमेश्वर हुनुहुन्छ भन्ने विश्वास छ भनेदेखि तपाईँ र मैले कहिले पनि यौनलाई छाडा रूपले बुझ्न सक्दै सक्दैन। तपाईँ र मैले जुन दिन परमेश्वर छैन रहेछ भन्ने हुन्छ भनेदेखि त्यतिखेर जति छाडा भए पनि भयो, किन परमेश्वर छैन भनेदेखि जे भने पनि भयो, खानेकुरा जस्तै आफ्नो मन लागेको खाएको जस्तै यौन सम्बन्धलाई पनि आफ्नो मन लागे जस्तो गरे भयो। तर यदि तपाईँले परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नुभएको छ भनेदेखि चाहिँ के के छ? परमेश्वरले चाहिँ कुनै पनि यौन सम्बन्ध, विवाहभन्दा बाहिरको यौन सम्बन्धलाई चाहिँ व्यभिचार भनेर भन्नुभएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।